हजुर।
हामी त्यति बेला चाहिँ जेएनएसएफमा थियौँ जुन बेलामा है, त्यति बेला हामीले कति कष्ट भोगेको थियौँ, तर हाम्रै मान्छेले चाहिँ बिगारेर चाहिँ यस्तो भएको, अझै पनि बिगार्दैछ।
हजुर। हजुर।
यो धमिलो पहाड आज होइन, त्यो मुभी हेर्दाखेरि चाहिँ अब मलाई अब 86मा त हामी थिएन है, तर पनि हामीलाई 2017को याद आयो, किनभने 2017मा पनि आन्दोलन हुँदाखेरि यस्तै भएको थियो।
पार्ट टू हुनुपर्छ, एकदमै हुनुपर्छ।
पार्ट टू हुनैपर्छ नि।
अनि अलिकति मैले देख्दा चाहिँ अगाडि तपाईँको सुभाष घिसिङको पहिलाको एउटा स्क्रिप्ट भाषण चाहिँ हुनुपर्ने थियो।
हजुर।
जुन यो अत्याचार छ होइन, जुन म त अरूभन्दा पनि जुन डाइरेक्टरले जसरी उहाँले गोर्खाल्यान्डको नाम लिएर उहाँले यो मुभी बनाउनु, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
भास्कर प्रधान र बमबहादुरको चाहिँ एकदम उत्कृष्ट, एकदम राम्रो कलाकार आयो।
हजुर।
र अब यो पिक्चर चाहिँ सबैले हेरिदिनु पर्ने, साथसाथै हाम्रो नानीहरूले हेऱ्यो भने चाहिँ उनीहरूलाई पनि हाम्रो इतिहासहरू थाहा हुन्छ।
हाम्रो इतिहास थाहा हुन्छ। चलचित्र हेर्नुभयो धमिलो पहाड, कस्तो लाग्यो?
हेऱ्यो त, राम्रो रहेछ हौ, राम्रो लाग्यो।
राम्रो रहेछ लाग्यो। के भन्न चाहनुहुन्छ धमिलो पहाड?
एकदम राम्रो छ पिक्चर।
पिक्चर राम्रो छ है। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो। दर्शक पनि आज पनि यहाँ धमिलो पहाड चलचित्र हेर्ने दर्शकहरू धेरै मात्रामा देखिरहेका छौँ। नमस्ते, कहाँबाट आउनुभयो?
हामी
कस्तो लाग्यो चलचित्र?
पुरा मजा लाग्यो।
मन पर्यो?
हजुर।
हुन्छ। तपाईँले हेर्नु ए तपाईँहरूको पालिको?
हजुर।
हुन्छ। धमिलो पहाड हेर्नुभयो, कस्तो लाग्यो? के भन्न चाहनुहुन्छ?
राम्रो लाग्यो।
राम्रो लाग्यो। तपाईँ के भन्न चाहनुहुन्छ?
दामी लाग्यो धमिलो पहाड है।
हजुर।
हामी त्यति बेला चाहिँ जेएनएसएफमा थियौँ जुन बेलामा है, त्यति बेला हामीले कति कष्ट भोगेको थियौँ, तर हाम्रै मान्छेले चाहिँ बिगारेर चाहिँ यस्तो भएको, अझै पनि बिगार्दैछ।
हजुर। हजुर। बिगार्दैछ नि। हजुर, thank you so much. हेर्नुभयो, के कुरा चाहिँ तपाईँलाई एकदम मन पर्यो चलचित्रको?
बवाल बवाल राम्रो एकदम। तपाईँको स्क्रिप्ट राम्रो छ, पार्ट टू हुनुपर्छ, एकदमै हुनुपर्छ।
पार्ट टू हुनैपर्छ नि।
अनि अलिकति मैले देख्दा चाहिँ अगाडि तपाईँको सुभाष घिसिङको पहिलाको एउटा स्क्रिप्ट भाषण चाहिँ हुनुपर्ने थियो, अझै राम्रो त्यसले देखाउनु।
हजुर, हुनुपर्ने थियो है। के चाहिँ हुनुपर्ने थियो भन्नुभयो?
86को जो आन्दोलनमा चाहिँ अब सुभाष घिसिङले जुन प्रकारले भाषण गरेको थियो, हुन त हामीले थिएनौँ, तर त्यो चाहिँ अलिकति हुनुपर्ने थियो अगाडि क्या।
हजुर हजुर,
त्यसले गर्दा चाहिँ अब आन्दोलन चाहिँ कस्तो थियो भनेर थियो नि है। हजुर हजुर।
त्यो चाहिँ एड गर्नु पर्थ्यो। पार्ट टूमा अवश्य पनि त्यो कुराहरू आउँछ होला है। कस्तो लाग्यो अङ्कल, के भन्न चाहनुहुन्छ?
राम्रो लाग्यो, एकदमै राम्रो, एकदम।
तपाईँ के भन्न चाहनुहुन्छ?
राम्रो लाग्यो फिल्म सब।
रुको कस्तो छ नि तपाईँ त।
होइन, रुइरहनुपर्छ।
के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो।
तपाईँ के भन्न चाहनुहुन्छ? राम्रो लाग्यो। हाम्रो जेन्जीहरू पनि रहेछ है। फिल्म कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो सर, एकदमै राम्रो।
राम्रो लाग्यो। मेसेज कस्तो छ?
मेसेज मतलब त्यही पहिलाको स्टोरीको बारेमा, जो गोर्खाल्यान्डको के कस्तो भएको थियो त्यही।
हजुर हजुर हजुर। Okay, thank you so much. Film हेरेर बाहिर निस्किनु भइसकेको छ है, के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ?
होइन, एकदम ठिक लाग्यो मलाई। 86को आन्दोलन चाहिँ अब साँच्चीकै मलाई त्यो याद आयो क्या।
हजुर हजुर हजुर, त्यो झलझली आयो।
हजुर, हामी सानो थियौँ, एकदम राम्रो।
हुन्छ, हजुर हुन्छ, thank you. के भन्नुहुन्छ यो चलचित्र हेरेपछि?
म यो चलचित्र हेर्दाखेरि पहिला 86को याद आयो, हामी पनि भुक्तभोगी हौँ त्यसको र जुन यो अत्याचार छ होइन, जुन म त अरूभन्दा पनि जुन डाइरेक्टरले जसरी उहाँले गोर्खाल्यान्डको नाम लिएर उहाँले यो मुभी बनाउनु, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
यो सिक्नुपर्छ कि हाम्रो युवाहरूले देख्नु भएको छ कस्तो अत्याचार थियो हाम्रो त्यो समयमा, खद्वाले लडेको थियो।
ओके, हजुर।
अब हामी गोर्खाल्यान्डको माग माग्नु पऱ्यो भने आधुनिक तरिकाले माग्नुपर्छ, 100%। Thank you.
Thank you so much. Film हेरेपछि के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो अङ्कल?
हजुर, यो 86को चाहिँ हामीले हेरेको हो भने त कि अब ठिकै है, तपाईँलाई इतिहासै हो यो त है, इतिहास हो नि त अब यहाँ गोर्खेको त।
कस्तो लाग्यो फिल्म? हजुर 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 हजुर,
र सबै हामीले भन्दा मसिनो नानीहरूलाई हेर्नु चाहिँ इम्पोर्टेन्ट छ यो कुरो चाहिँ।
इम्पोर्टेन्ट छ। ओके, हजुर।
कसरी चाहिँ हामीले यसरी लडेको थियो हजुर।
त्यो दिनहरू भोगेका थियो है। हजुर हजुर हजुर, thank you uncle, thank you.
हजुर।
Film हेर्नुभयो, कस्तो लाग्यो?
एकदमै राम्रो।
के कुरा चाहिँ एकदमै तपाईँलाई मन परेको फिल्ममा?
हजुर, सबै कुरै मन पर्यो है।
सबै मन पर्यो?
हजुर, पहिलाको पुरा याद आयो है। अब हामी मसिनो हुँदाखेरिको त्यो नानीहरूले खेलाउने ती साधनहरू जति पनि त्यो पाइपको गाडीहरू त्यो देख्दाखेरि पुरा बचपन याद आयो।
हजुर हजुर हजुर, ए हजुर हुन्छ, thank you.
एकदमै राम्रो।
यहाँ भिड देख्नुहुँदैछ है, फिल्म हेरेर के भन्न चाहनुहुन्छ, कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ?
हजुर हजुर, राम्रै लाग्यो। हजुर, राम्रै लाग्यो।
राम्रो लाग्यो।
हजुर,
तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
एकदम राम्रो। हुन्छ, फिल्म कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ यो फिल्म हेरेपछि, के प्रतिक्रिया दिन चाहनुहुन्छ?
राम्रो राम्रो लाग्यो। बेस्ट एफोर्ट है।
हजुर,
जुन चाहिँ हाम्रो 86को आन्दोलनको स्टोरी थियो होइन, त्यसलाई अब they have try a lot to predict होइन, त्यसलाई स्क्रिनमा उतार्ने धेरै ट्राई गर्नुभयो। मलाई आशा लाग्छ हाम्रो न्यू जेनेरेसनलाई अलिकति भए पनि उहाँहरूले ज्ञान पाउनुभयो के भएको थियो। त्यस्तै हो, बेस्ट छ हेर्नु, must watch everyone.
thank you, thank you so much. कस्तो लाग्यो चलचित्र तपाईँलाई?
ओभरअल एकदम राम्रो, एकदम राम्रो, बेस्ट।
हजुर हजुर, के कुराले मन छुयो तपाईँलाई?
पुरानो आन्दोलन।
हुन्छ, thank you so much. के अङ्कल कहाँबाट हुनुहुन्छ?
हामी सिंहमारीबाट।
सिंहमारी। यो फिल्म त हेर्नु नै भयो, कस्तो लाग्यो तपाईँलाई, के भन्न चाहनुहुन्छ?
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो। दर्शक पनि यहाँनिर एकदमै धेरै भिड छ है, हामी हेरिरहेका छौँ। अङ्कल नमस्ते, कहाँबाट आउनुभयो त?
नमस्ते, म नेपाली पिक्चर हेरेर आएको।
ए हजुर, कस्तो लाग्यो फिल्म तपाईँलाई?
एकदम राम्रो राम्रो भयो, राम्रो।
राम्रो लाग्यो? हजुर, के कुरा चाहिँ तपाईँलाई यहाँ भन्न मन परेको है, के कुराले चाहिँ मन छुयो तपाईँको?
मलाई चाहिँ यो जुन चाहिँ 86को जुन चाहिँ आन्दोलनको थियो, त्यसको चाहिँ सम्पूर्ण नै अब मलाई पिक्चराइज जस्तो भएर आयो सबै कुरा होइन, त्यो जुन सब फर्काएर आयो।
त्यो दिनहरू। हजुर हजुर।
अन्त एकदमै मलाई चाहिँ खुसी लाग्यो। हाम्रो कलाकारहरूले यति राम्रो कलाकारहरू थियो, विशेष भास्कर प्रधान र बमबहादुरको चाहिँ एकदम उत्कृष्ट, एकदम राम्रो कलाकार आयो।
हजुर हजुर,
र अब यो पिक्चर चाहिँ सबैले हेरिदिनु पर्ने, साथसाथै हाम्रो नानीहरूले हेऱ्यो भने चाहिँ उनीहरूलाई पनि हाम्रो इतिहासहरू थाहा हुन्छ।
हाम्रो इतिहास थाहा हुन्छ। हजुर,
अनि विशेष हाम्रो नेताहरूले पनि यो पिक्चर चाहिँ हेर्नु जरुरी छ।
हेर्नै पर्छ है। Thank you so much uncle है। नमस्ते आन्टी, कहाँबाट हुनुहुन्छ?
सुनादाबाट।
सुनादाबाट आउनु भएको यहाँ है। अनि कस्तो लाग्यो के यो धमिलो पहाड चलचित्र चाहिँ तपाईँलाई?
राम्रो लाग्यो।
हजुर, के तपाईँहरूले त भोग्नु भएको होला नि त त्यो 86को आन्दोलन है?
भोगेको हामी, नानीहरू मसिनो हुँदा भोगेको।
हजुर हजुर, त्यो दिनहरू देख्नु भएको, कसरी सम्झिनु भयो यो पिक्चर हेर्दा चाहिँ?
नानीहरू सम्झेको अब पहिलाको।
हजुर हजुर, तपाईँहरू के भन्न चाहनुहुन्छ? राम्रो लाग्यो?
हामीलाई पनि एकदम राम्रो लाग्यो।
ए तपाईँहरू सानो सानो हुनुहुन्थेछ है।
हजुर हजुर, हामी सानो सानो।
हजुर, कस्तो लाग्यो चलचित्र, के भन्न चाहनुहुन्छ?
राम्रो लाग्यो।
राम्रो लाग्यो? के भन्न चाहनुहुन्छ?
एकदम राम्रो लाग्यो मुभी।
हुन्छ। अङ्कल कहाँबाट हुनुहुन्छ? ए कहाँबाट हुनुहुन्छ तपाईँहरू? सुनादाबाटै आउनुभएको। फिल्म हेऱ्यो, कस्तो लाग्यो तपाईँलाई?
हजुर, राम्रो लाग्यो।
राम्रो लाग्यो? हुन्छ, thank you so much. के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो?
पहिलाको यादहरू आयो।
यादहरू आयो नि। नमस्ते, कहाँबाट हुनुहुन्छ?
हामी लेपुङबाट।
लेबुङबाट। फिल्म हेर्नुभयो, कस्तो लाग्यो त?
हजुर हजुर, एकदमै मन पर्यो।
तपाईँ के भन्न चाहनुहुन्छ?
राम्रै लाग्यो।
याद राम्रो लाग्यो? हुन्छ, thank you so much. Uncle कहाँबाट हुनुहुन्छ तपाईँहरू? कहाँबाट?
म त माथि चौरस्ता यता मूल डाँडा परेँ।
ए तपाईँ
हामी
फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
है, फिल्म हेर्दाखेरि त अब पहिलाकै अब 86को आन्दोलन होइन, अन्त अब त्यही अब 86को आन्दोलनमा जो जो अब घटना देखायो अब त्यही बुझ्यो होइन।
हजुर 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 हजुर,
अब त्यही तरिकाले नै अब फिल्म बनाएको रहेछ है। अब त्यही हेर्दाखेरि त अब पहिलाको एउटा याद आयो।
याद आयो, याद आयो एकदम एकदम लुक्दा लुक्दा भाग्दा भाग्दा भएर गरेको त्यहाँ जङ्गलमा नि।
याद आयो? तपाईँहरूले पनि भोग्नु भएको त्यो दिनहरू? कहाँ भाग्नुभयो अङ्कल त्यति बेला? जङ्गल, त्यही कुराहरू देखाएको छ नि चलचित्रमा।
हजुर, त्यही हजुर।
राम्रो लाग्यो तपाईँहरूलाई?
म त अझै यसमा फिल्म थप्नुपर्ने छ, सर्ट भयो।
ए हजुर, अब पार्ट 2 पनि बनिन्छ, बनिने भनेर बनाइदिनु भने।
ए ए हो,
कुरा चल्दैछ त्यसको पार्ट टूको कुरा चल्दैछ, बनाइन्छ भनेर।
हजुर हजुर हजुर, पार्ट 2 चाहिँ बनाउने भनेर सबैजना दर्शकहरू।
होइन, बनिनुपर्छ अलिक रहोस्, केही भएन। जसरी सिरियस क्या हेरेको हेरेकै यसो क्या मान्छेमा भएको मनमा पिर भएको क्या त्यो याद।
हजुर, हुन्छ, okay, thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले है धमिलो पहाड़ चलचित्र हेरेर निस्किनुभएका दर्शक महानुभावहरूको प्रतिक्रियाहरू त सुन्नु नै भयो, बुझ्नु नै भयो। धमिलो पहाड़ है फेरि एकपल्ट पार्ट 2 बनिनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ। र जति पनि हाम्रा मानवहरू हुनुहुन्छ अहिलेसम्म हेर्न नभई छ तपाईँहरूले है यो धमिलो पहाड़ एकपल्ट तपाईँहरू आएर हेरिदिनुहोस् होला।
यो धमिलो पहाड़ आज होइन त्यो मुभी हेर्दाखेरि चाहिँ अब मलाई अब 86मा त हामी थिएन है, तर पनि हामीलाई 2017को याद आयो, किनभने 2017मा पनि आन्दोलन हुँदाखेरि यस्तै भएको थियो हो। अन्त दिदीबहिनीहरूले माथिबाट पुलिसहरू आयो भन्दाखेरि भागेको, भातहरू खाएको त्यो अनुभव चाहिँ अब मनमा लाग्यो है। त्यसले गर्दाखेरि म यो पिक्चरमा अब एकदम दामी है। अहिले प्रायः मान्छेले हिन्दी पिक्चरहरू मन पराउँछ है, उयोहरू गर्छ, तर हाम्रो यो पहाडको नेपाली यस्तो मुभीहरू आएपछि हामीलाई पनि पुरा अब अहिलेसम्म मैले यस्तो भिडहरू भएको देखेको थिइनँ होइन। यो मुभीले एकदम राम्रो उयो गरेको छ है। नेपाली अब आउँदो दाजुभाइहरूमा यो यस्तो नेपाली चलचित्र आयो भने चाहिँ यस्तो खुसी लाग्दो है। किन त्यो बाहिरको त्यो शाहरुख खान, आमिर खानहरूको पिक्चर हेरिरहनु है, यो मुभी हेरिदिनुहोस्, एकदम दामी छ है। तर मलाई 17को यो उयो आयो, याद आयो।